हामी पनि एउटा चाहिँ 10 अर्बको एउटा फन्डको चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट फन्डको चाहिँ इस्टाब्लिसमेन्टको चाहिँ घोषणा गर्दैछौँ र साइनिङ गर्दैछौँ गभर्मेन्टसँग। जब अहिले तपाईँले देख्नुहुन्छ 724 भन्दा बढी चाहिँ 700 भन्दा बढी इन्भेस्टरहरूले मात्रै, विदेशी इन्भेस्टरहरूले मात्रै रजिस्टर गर्नुभयो।
30-35 वर्षमा मध्यपूर्व तथा मलेसियामा गह्रौँ काम गर्दै गर्दा 50 वर्ष भएपछि खाली हात रिटायर भएर आउँदा त्यतिखेर उहाँहरूले औषधि उपचार के गर्ने भन्ने एउटा पिर छ।
नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नेपालमा लगानी सम्मेलनको उत्साहवर्धक सहभागिता यति बेला सोल्टी होटलमा भइरहेको छ। नेपाल सरकारले घोषणा गरेको सुखी नेपाली समृद्ध नेपाल अभियान अन्तर्गत नेपालमा भइरहेको लगानी सम्मेलनले निजी क्षेत्र निकै उत्साहित भइरहेको छ। त्यसैगरी नेपाल बाहिर बस्ने नेपालीहरू यसबाट कतिको उत्साहित छन् त? सरकारले आयोजना गरेको लगानी सम्मेलनले नेपाल बाहिरका नेपालीहरूको प्रतिनिधित्व गर्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष भवन भट्टसँग आज हामी यसै विषयमा कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ भवन भट्टलाई सुनौलो नेपालमा। स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाल सरकारले आयोजना गरेको यो लगानी सम्मेलनबाट तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
2003 सालदेखि गैर आवासीय नेपाली सङ्घले समृद्ध नेपालको चाहिँ कल्पना गरेको हो र नेपाल र नेपालीको चाहिँ समृद्धिको लागि नै हामी हिँडेका। त्यस्तो अवसरमा त्यो चाहिँ अब नेपाल सरकारले लगानी सम्मेलन गर्नु र त्यसको चाहिँ एउटा आयोजकको सहआयोजकको रूपमा गैर आवासीय नेपाललाई छान्नु भनेको अत्यन्तै उत्साहजनक र हामीलाई चाहिँ एकदम ठुलो चाहिँ यसको एउटा जिम्मेवारी पनि प्राप्त भएको छ। म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अत्यन्तै भव्य रूपमा चाहिँ सफल भइरहेछ। एज अ पार्टिसिपेन्ट्स हामीले चाहिँ म एज अ यो अर्गनाइजर यसमा चाहिँ कस्तो थियो भने हामीले पहिलो चरणमा चाहिँ 300 नेपाली, पोहोरको भन्दा अलिकति बढाएर 300 नेपाली र 300 चाहिँ विदेशी इन्भेस्टरहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्थानको चाहिँ हामीले चाहिँ यो ठाउँको चाहिँ एरेन्ज गरेका थियौँ। जब अहिले तपाईँले देख्नुहुन्छ 724 भन्दा बढी चाहिँ 700 भन्दा बढी इन्भेस्टरहरूले मात्रै, विदेशी इन्भेस्टरहरूले मात्रै रजिस्टर गर्नुभयो। नेपालीहरू बस्ने ठाउँ, यहाँका र गैर आवासीय बस्ने ठाउँ त तपाईँलाई त्यो पाउनै चाहिँ मुस्किलको अवस्था छ। त्यो अत्यन्तै उत्साहजनक, मलाई यसमा चाहिँ दुःख लागेको छैन, तर चाहिँ यो अत्यन्तै उत्साहजनक र यो अब मुलुकप्रतिको चाहिँ विश्वास बढेको चाहिँ आभास पनि भएको छ।
जसरी नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको एउटा अभियान चलाइरहेको छ, त्यस अन्तर्गत नेपालमा भइरहेको यो स्थायी सरकार दिगोपन जुन हुँदैछ त्यसले पनि नेपालीहरू अथवा विदेशीहरू उत्साहित भएको भनेर बुझ्न सकिन्छ।
नर्मल्ली के हुन्छ भने संसारमै हामी अहिलेसम्म कस्तो थियो भने अत्यन्त एउटा तरलता हाम्रो चाहिँ लिक्विडिटीको चाहिँ अवस्थामा थियौँ, पोलिटिकल तरलता थियो हामीसँग, इकोनोमिक तरलताहरू थियो। अहिले पछिल्लो चरणमा आएर अब दुई तिहाईको सरकार छ, छिमेकी राष्ट्रहरूसँग चाहिँ राम्रो रिलेसन चाहिँ अगाडि बढिरहेको अवस्था छ र म सरकार, नेपाल सरकारले स्पेसल्ली पहिलोपल्ट गैर आवासीय नेपाली सङ्घको अध्यक्षलाई पनि आफ्नो भ्रमण दलमा सामेल गर्नुभयो। आफ्नो स्टेट भिजिटमा म आफैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फिल गरेँ कि भारत जाँदाखेरि पनि, चाइना जाँदाखेरि पनि त्यहाँका इन्भेस्टर, त्यहाँका सरकारहरूले हामीलाई हेर्ने नजरहरू अत्यन्तै माथि पाएँ र नेपाल एउटा चाहिँ भर्जिन ल्यान्ड हो र यस अपर्च्युनिटीको चाहिँ ठुलो एउटा चाहिँ यो ठाउँ हो भन्ने चाहिँ यो दिन सकेको, हामीले यो प्रत्याभूति हामीले चाहिँ त्यो पेस गर्न सकेको प्रमाण चाहिँ यस लगानी सम्मेलनले चाहिँ दिन्छ।
जसो अब 30 खर्ब बढीका आयोजनाहरू राखिएको थियो, त्यसमा कतिसम्म बुक हुने सम्भावना देख्नुभएको छ आज अन्तिम दिन?
यो फेरि हामी यसरी यसलाई चाहिँ नेगेटिभ रूपमा पनि लिन हुँदैन। कस्तो हुन्छ भने संसारमै धेरै ठुला कमिटमेन्टहरू हुन्छन् र आउने भनेको केही पर्सेन्ट मात्रै आएका हुन्छन्, तर यो एउटा प्रोसेस हो। यो मलाई लाग्छ 30 खर्बका प्रोजेक्टहरू मध्येमा धेरै नै र राम्रो एमाउन्टमै हामीले चाहिँ साइनिङ पाउँछौँ जस्तो मलाई लाग्छ। अब केही क्षणपछि नै हाम्रो चाहिँ अब एमओयु साइनिङ कार्यक्रमहरू छ र हामी पनि एउटा चाहिँ 10 अर्बको एउटा फन्डको चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट फन्डको चाहिँ इस्टाब्लिसमेन्टको चाहिँ घोषणा गर्दैछौँ र साइनिङ गर्दैछौँ गभर्मेन्टसँग। यो यस अर्थमा यत्रो चाहिँ 27 लाख नेपालीले चाहिँ 10 अर्ब भनेको त्यो ठुलो त होइन, तर चाहिँ के हुन्छ भने हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि र राष्ट्रिय उद्यमीहरूलाई पनि यो उत्साह जागर गराउनुको लागि हामी त सिम्बलले काम गर्छौँ र उहाँहरूलाई पनि होस् कि गैर आवासीय नेपालीहरू नै यहाँ चाहिँ कसियर चाहिँ लगानी गर्न आएका छन् भन्ने चाहिँ त्यो देखाउनको लागि चाहिँ हामीले त्यो स्थापना गर्दैछौँ।
तपाईँ अब एउटा यहाँको सहभागी मात्र नभएर एउटा इन्भेस्टर पनि हो, तपाईँ जापानमा ठुलो लगानी गरिरहनु भएको छ। जस्तै तपाईँहरू जुन सरकारसँग एमओयु गर्दै हुनुहुन्छ त्यो व्यक्तिगत तपाईँको हुन्छ कि यो आम गैर आवासीय नेपालीहरूको तर्फबाट?
यो आम गैर आवासीय नेपालीको हुन्छ। यो यसमा चाहिँ हामीले चाहिँ मिडल इस्टका साथीदेखि लिएर अमेरिकाका साथीहरू सबैलाई समाहित गरेर चाहिँ गराएका छौँ। हाम्रो चाहिँ सानो सानो चाहिँ एउटा इन्भेस्टमेन्टको लगानी पनि यसलाई चाहिँ हामीले तपाईँहरूलाई थाहा नै छ, गत वर्षको चाहिँ अब यो उसमा जब म नेतृत्वमा आउँदाखेरि नै एउटा हाम्रो चाहिँ एनाउन्समेन्ट पनि थियो कि कमन इन्भेस्टमेन्ट भेहिकल भन्ने साझा एउटा लगानी कोषको चाहिँ हामीले स्थापना गर्ने भनेर भनेका थियौँ। त्यसैलाई आधारित गरेर हामीले चाहिँ धेरै एक्सर्साइज गऱ्यौँ र यहाँका यो प्रोफेसनलहरूलाई राख्यौँ, सरकारसँग चाहिँ हामीले चाहिँ लबिङ गऱ्यौँ र सरकारले पनि यसलाई चाहिँ अथोराइज गरेको चाहिँ अवस्था छ र चाँडै नै यसमा चाहिँ सबै साथीहरूको एउटा चाहिँ सामूहिक लगानी कोष चाहिँ स्थापना हुन्छ भन्ने चाहिँ मैले लिएछु।
जस्तो केही क्षण पछाडि तपाईँहरूले सम्झौता गर्न लागेको एमओयु कुन विषयमा अथवा कुन प्रोजेक्टलाई लिएर छ?
सकेसम्म किनभने लगानी भनेको लगानी is the एउटा चाहिँ रिस्क नै हुन्छ। अब त्यसमा चाहिँ हामीले सकेसम्म चाहिँ अब सरकारले एस्योर गरेका प्रोजेक्टहरू त्यसमा चाहिँ हामीले चाहिँ बढी चाहिँ दिन्छौँ। यसलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा अब हाइड्रो हुनसक्छ, अब विभिन्न किसिमका चाहिँ प्रोजेक्टहरू जुन सरकारले चाहिँ अहिले नेपाल सरकारले बुट पोलिसी चाहिँ पनि पास गर्दैछ। त्यो बुट भनेको चाहिँ सरकारकै निगरानीमा र सरकारकै एस्योरमेन्टमा चाहिँ हुने चाहिँ प्रोजेक्टहरू हो। त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ हामी चाहिँ अगाडि सारेर चाहिँ हामीले लक्ष्य राखेका छौँ।
समग्र रूपमा हेर्दा यो लगानी सम्मेलन चाहिँ उत्साहवर्धक नै देख्नुभयो तपाईँले, होइन?
म गैर आवासीय नेपालीहरू सबैलाई चाहिँ नेतृत्व गर्दै म अत्यन्तै उत्साहित छु र तपाईँ हामी पनि पोजिटिभ हुनुपर्छ। अब यसलाई फुलफिल गराउनलाई, किनभने मुलुकलाई यति बेला चाहिँ हामीलाई चाहिँ क्यास क्रन्च छ यसमा इन्भेस्टमेन्टको, किनभने हामीले चाहिँ तत्काल नै होइन यति सानो इकोनोमीले एकैचोटि हामीले चाहिँ यो प्रदेश सरकारहरू बनाएका छौँ, हाम्रा चाहिँ लोकल अथोरिटीहरू जो भएका छ त्यसलाई सबैलाई फुलफिल गर्नलाई वास्तवमा धेरै नै गाह्रो छ सरकारलाई पनि। हामी सबैले सबै क्षेत्रका साथीहरूले एकबद्ध भएर यसलाई चाहिँ फुलफिल गराउनुपर्छ, किनभने मुलुकको समृद्धि नै हाम्रो समृद्धि हो। अब हामी संसारमा तपाईँहरू पनि विदेश बसेर चाहिँ कत्रा कत्रा समृद्धिहरू देखेर आउनु भएको छ होइन। अब हामी गैर आवासीयहरू त अझ संसारकै समृद्धिहरू देखेर बसिरहेका छौँ। हाम्रो मुलुकको यो अवस्था, यो चाहिँ परिस्थिति देख्दाखेरि प्रत्येक नेपालीहरूको मन एक किसिमको एक पनि भएको छ। त्यसलाई नै हामीले त्यसलाई चाहिँ नेतृत्व गरेका छौँ यो गैर आवासीय नेपाली सङ्घ भन्ने। अब यसमा सबै हामी नै यसमा एकजुट भएर यो यसलाई चाहिँ सफल र यसलाई चाहिँ अत्यन्तै एउटा चाहिँ भाइब्रेन्ट इकोनोमीको रूपमा डेभलप गराउने चाहिँ पनि पर्छ र त्यसलाई त्यो गराउनको लागि म अत्यन्तै उत्साहित छु र तपाईँ हामी पनि सबै उत्साहित हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
जस्तो तपाईँ अब विदेशमा बस्ने नेपालीको तर्फबाट तपाईँहरू त उत्साहित हुनुहुन्छ, विदेशबाट आएका नेपाली विदेशीहरू चाहिँ यो आयोजनाबाट औपचारिक रूपमा तपाईँसँग कुरा गर्दा कतिको उत्साहित छन्?
यो नम्बर्सले देखाउँछ, हेर्नुहोस् होइन, अब यत्रो ठुलो चाहिँ एउटा चाहिँ उपस्थित
उपस्थिति त भयो, तर अब
म आफू आउँदाखेरि पनि मैले प्लेनमै पनि धेरै चाहिँ अब यो इन्भेस्टरहरूलाई भेट्ने मौका पनि पाएँ। उहाँहरू धेरै Nepal is the one of the unique country उहाँहरूलाई चाहिँ लागिरहेको थियो। उहाँहरू तर चाहिँ यो नजिक हुनुभयो अनि यसलाई चाहिँ अगाडि यो अब एमओयुको प्रोसेसमा जानुभयो भने अझ अगाडि बढ्नुहुन्छ उहाँहरू। र उहाँहरूको पनि एकदम चाहिँ किनभने सबैले के देखिरहेको छ भने यहाँ केही पनि छैन वास्तवमा भन्यो भने होइन, भने मतलब केही नभए धेरै चिजहरू बनाउनु पर्ने छ हामीले। ती भनेको अपर्च्युनिटीका सोर्सहरू हुन् र हाई रिटर्नका सोर्सहरू पनि छन् र अहिले हाम्रा गभर्मेन्टका अथोरिटीहरूले पनि प्रस्तुत गर्नुभयो, हिजो प्रधानमन्त्रीज्यूले एस्योर पनि गर्नुभयो अत्यन्तै पोजिटिभ ढङ्गबाट र प्रतिपक्ष दलका नेताले पनि यसलाई चाहिँ नेपाल चाहिँ एउटा भर्जिन ल्यान्ड हो, यसमा चाहिँ अपर्च्युनिटीको चाहिँ उ छ, तपाईँहरूको चाहिँ स्टे राम्रो होस्, लगानी राम्रो होस् भनेर एकदम पोजिटिभ एसेन्स दिनुभएको छ। यस्तो किसिमको सम्मेलन चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ यहाँ पाएको थिइनँ र त्यसलाई चाहिँ उत्साहित ढङ्गबाट चाहिँ होइन विदेशी लगानीकर्ताहरू चाहिँ अगाडि बढिरहनु भएको चाहिँ मैले पाइरहेको छु। तपाईँले पनि देख्न सक्नुहुन्छ हलमा सबैले चाहिँ फेरि हाम्रो एभ्री सेसनलाई चाहिँ विदेशी लगानीकर्ताहरू एकदम नजिकबाट चाहिँ हेरेर चाहिँ उहाँहरूले चाहिँ त्यो बुझिरहनु भएको छ। They are the medium for होइन to bring Nepal to the world होइन। अब त्यो हामी नेपाल गैर आवासीय नेपालीहरू त छौँ, अब आफ्नो घर राम्रो भन्नुभन्दा विदेशीले चाहिँ यो घर राम्रो छ भनिदिनुमा अझ त्यसको चाहिँ महत्त्व हुन्छ भनेर चाहिँ हामीले ल्याएको छौँ। उहाँहरूलाई चाहिँ आतिथ्यको पनि उहाँहरूले चाहिँ तारिफ गर्नुभयो। नेपालीहरू अत्यन्तै मिजासिला र आतिथ्य पनि अत्यन्तै राम्रा छन् भनेर चाहिँ उहाँहरूले पनि गर्नुभयो र यो अपर्च्युनिटी पनि आएको छ भनेर हेर्दाखेरि उहाँहरूलाई सुनमा सुगन्ध भएको चाहिँ उहाँहरूले पाउनु भएको जस्तो चाहिँ हामीलाई चाहिँ फिल भइरहेको छ।
व्यस्त समयका बावजुद यो समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएनका मध्यपूर्व संयोजक आरके शर्मा। यो लगानी सम्मेलन र नेपाल सरकारले गरिरहेको यो लगानी सम्मेलनमा उहाँको सहभागिता भएको छ। आम नेपाली र गैर आवासीय नेपालीहरू यसबाट कतिको उत्साहित छन् र गैर आवासीय नेपाली सङ्घको तर्फबाट यो कार्यक्रममा चाहिँ कस्तो खालको प्रतिबद्धता हुन्छ त, यसै विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँ।
धन्यवाद।
जस्तो अब यो उत्साहवर्धक सहभागिता एनआरएनको पनि देखियो, अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँ पनि आउनुभएको छ, यसबाट तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
हामीहरू त अति नै उत्साहित छौँ, किनकि कहिले हामीहरू समृद्ध नेपालमा फर्किने भनेर अहोरात्र हामीहरूले कमाएको रेमिटेन्स देशमा पठाइरहेका छौँ। यो सँगसँगै अहिलेको जुन माहौलले देखाएको छ, नेपाल साँच्चै नै वैदेशिक लगानी आकर्षण गर्नको लागि तयार भएको छ भन्ने पाटाहरू देखिएका छन्। यिनीहरूमा पनि अझ विस्तृत रूपमा नेपाल सरकारले जुन व्यापार घाटा भइरहेको छ, हामीहरूले जुन रेमिटेन्सबाट पठाएको पैसा अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ, विलासिताको चिजमा खर्च भइरहेको छ, त्यो कुरालाई पनि डाइभर्ट गरेर उत्पादनशील क्षेत्र तथा उद्योग धन्दातिर सामूहिक लगानी तथा नेपाल सरकारले कुनै मेकानिजम बनाएर, किनकि मध्यपूर्वमा तथा मलेसियामा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले महिनाको 20-30 हजार रुपियाँ कमाएर एउटा कुनै छुट्टै उद्योग धन्दा गर्न सक्ने सम्भव हुँदैन। तर उहाँहरूको एउटा क्यालकुलेट गर्ने हो भने मध्यपूर्वबाट मात्र पनि अहिले मासिक 25 देखि 30 अरब जति रेमिटेन्स आउँछ। त्यो यदि कलेक्टिभ रूपमा नेपाल सरकारले आफै कुनै प्रावधान बनाएर गयो भने अझ त्यो जुन व्यापार घाटा भइरहेको छ त्यो पनि घट्थ्यो र त्यो व्यापार घाटामा जुन बाहिर गइरहेको पैसाहरू यता उत्पादनमूलक क्षेत्रमा लाग्दाखेरि तपाईँको उद्योग धन्दाहरू अरू धेरै फस्टाउँथ्यो र नेपालमा रोजगारीको अवसर अरू बढ्थ्यो। त्यो कुरा पनि आगामी दिनहरूमा नेपाल सरकारले राख्नुपर्ने मैले देखिरहेको छु।
तपाईँ अब मध्यपूर्व संयोजक भएको हिसाबले मध्यपूर्वका नेपालीहरूको संयुक्त रूपमा कुनै त्यस्तो उद्योग कल कारखाना खोल्ने सम्भावना तपाईँहरूको नेतृत्वमा कुनै देखिन्छ कि देखिँदैन?
मैले अघि नै भनिसकेँ, व्यक्तिगत नेतृत्वभन्दा पनि सरकारले नेतृत्व गर्नुपर्छ। एनआरएनमा हामीहरूले सामूहिक आज एउटा फन्डकै हामी एनाउन्स गर्दैछौँ सम्पूर्ण एनआरएनले। त्योभन्दा पनि अझ खास गरेर नेपाल सरकारले जो रोजगारीको भिजामा जानुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेको उमेरमा 30-35 वर्षमा मध्यपूर्व तथा मलेसियामा गह्रौँ काम गर्दै गर्दा 50 वर्ष भएपछि खाली हात रिटायर भएर आउँदा त्यतिखेर उहाँहरूले औषधि उपचार के गर्ने भन्ने एउटा पिर छ। र अर्को कुरा अहिले कमाएको पैसा अनुत्पादक क्षेत्रमा धेरै खर्च भइरहेको कुराले यो मेकानिजम अहिले नै नेपाल सरकारले सम्बन्धित निकायहरूले मिलाउन सक्यो भने कमसेकम एउटा त्यो त्यति दुःख गरेर कमाएको पैसा एउटा लगानीमा कन्भर्ट हुन्थ्यो, हामीहरू फर्केर आउँदा हामीलाई पेन्सनको रूपमा एउटा डिभिडेन्ड आउँथ्यो। र अर्को कुरा देश विकासको लागि जुन हाम्रो अनुत्पादक क्षेत्रमा खर्च भइरहेको पैसा छ त्यो सामूहिक एकट्ठा गरेर लगानी गऱ्यो भने राष्ट्र विकासको लागि पनि फल पुग्थ्यो र सम्पूर्ण मध्यपूर्वमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको आम चाहना नै यही हो म भन्छु।
जस्तो अब तपाईँले हामीले लगानी गर्दैछौँ भन्नुभयो, कुन क्षेत्रमा चाहिँ एनआरएनले यो कार्यक्रम मार्फत लगानीको घोषणा गर्दैछ?
हामीहरूले प्रोजेक्ट स्टडी गरेर हाइड्रो लगायत इन्फ्रातिरको अब यो हामी सिनियर बोर्डले एउटा निर्णय गर्ला, एनआरएनको मात्र। इन्डिभिजुअलली पनि कतारबाट हामीहरूको कम्पनीले पनि केही कतारीहरू इन्ट्रेस्टेड भएर हामीहरूले कोल्ड स्टोरेज जुन एउटा पद्धति छ खानाको त्यो सुरक्षित ह्यान्डलिङ त्यो लगायत केही प्रोजेक्टहरूको बिडको लागि इन्ट्रेस्टिङ देखाइरहेको छ। यो सम्भवतः अब यो दुई पक्ष बिचमा सम्झौता हुनेसम्मको कुरामा, किन भन्दा यो त लगानीको कुरा आजको भोलि भ्याट्टै भन्दा बित्तिकै हुने कुरा हुँदैन, तर सम्भवतः केही प्रोजेक्टहरू कतारबाट पनि इन्भेस्टमेन्ट आउँछ होला।
तपाईँ अब एउटा गैर आवासीय नेपाली सङ्घको एउटा नेतृत्वकर्ता मात्रै नभएर एउटा इन्भेस्टर पनि हो। तपाईँ कतारमा ठुलो लगानी गरिरहनु भएको छ, त्यो लगानी नेपालमा गर्न सक्ने अथवा नेपालमा प्रतिफल हुने सम्भावना चाहिँ कतिको देखिरहनु भएको छ?
हामीहरूको लगानी खास गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि कन्स्ट्रक्सन कम्पनी भएको हुनाले नेपालमा अति जरुरी त छ, तर जुन नेपालमा प्रावधान अहिले ठ्याक्कै नभनौँ, जुन प्रावधान त्यति सजिलो चाहिँ छैन, त्यो प्रावधानलाई सजिलो हुँदै गयो भने हामीहरूका जस्ता कम्पनीले एउटा क्वालिटीको कन्स्ट्रक्सन पनि बनाउँथ्यो। राष्ट्र निर्माणमा एउटा कन्स्ट्रक्सन कम्पनीको ठुलो हात हुन्छ। विश्वमा जुन देशका कन्स्ट्रक्सन कम्पनीहरू छन् तिनीहरूलाई राष्ट्रले एउटा तरिकाको सम्मान दिएर राखेको हुन्छ, किनकि भन्दा बाटोघाटो पुल लगायत विभिन्न चिज बनाउनु भनेको इन्जिनियरिङ भनेको एउटा ठुलो पार्ट्स हो। तर नेपालमा एउटा कन्स्ट्रक्सन कम्पनीहरूको जुन एउटा इमेज एउटा तरिकाले हेरिन्छ नि त्यो अलि भिन्न छ, त्यसलाई बदल्नुपर्छ। कन्स्ट्रक्सनतर्फका साथीभाइहरूले उहाँहरूले क्वालिटीमा बदल्ने कुरा पनि उहाँहरू सुध्रिनुपर्छ र आम जनताहरूले हेर्ने जुन दृष्टिकोण, किन भन्दा कस्तो भिर पाखा सबै छेडेर बाटोघाटो बनाउनु, पुल बनाउनु यो सजिलो काम चाहिँ होइन। एउटा व्यापारिकमा मात्र जोडेर हुँदैन, दुवै पक्ष यदि उहाँहरूले एउटाले अर्काको अस्तित्व बुझेर राम्रोसँग जानुभयो भने हामीहरूले लगाएको, किन भन्दा हामीहरूको कतारमा आज हेर्नुहोस् कन्स्ट्रक्सनमा विश्वमा एडभान्स टेक्नोलोजी अहिले कतारमा छ। त्यो टेक्नोलोजीमा हामीहरू व्यवसाय इन्जिनियर दाजुभाइ दिदीबहिनीहरू लगायत न्यून स्तरको कन्स्ट्रक्सनमा काम गर्ने टेक्निसियन दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त्यत्रो हाई राइज बिल्डिङहरू, चिल्ला सडकहरू बनाउनु भएको छ भने त्यो टेक्नोलोजी र त्यो सिप नेपालमा युज गर्न सकिन्छ, त्यो अति सम्भावना पनि छ।
यस्तो समयका बावजुद हामीलाई यो समय दिनुभयो, यहाँप्रति धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको च्यानल मार्फत मेरा दुई चार शब्द राख्न दिनुभएकोमा धन्यवाद। Thank you.